हिमाली आवाज।
इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक टास्टीले व्यक्त गर्छु। म सोनाम याङ्जी शेर्पा। आदरणीय दर्शकवृन्द, इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालमा प्रत्येक साताको बिहिबार यसै समयमा प्रसारण भइरहेको कार्यक्रम हिमाली आवाजमा हामी विशेष गरेर हिमाली आदिवासीको सवालको विषयमा विशेष कुराकानी गर्नेछौँ। यो कार्यक्रममा हिमाली आदिवासीहरूको शिक्षा, स्वास्थ्य, रोजगारी सँगसँगै त्यहाँको पेसा व्यवसायसँग विशेष रहेर कुराकानी गर्नेछौँ भने नेपालको हिमाली क्षेत्र पर्यटकीय गन्तव्यको रूपमा पनि रहेको हुनाले नेपालको पर्यटन क्षेत्रसँग सम्बन्धित रहेर पनि विशेष कुराकानी गर्नेछौँ। यसै क्रममा आज हामी राष्ट्रिय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना अघि सारिसकेपछि नेपाल बौद्ध महासंघले भोट भाषालाई पनि तथ्याङ्कमा समावेश गर्न र सबै हिमाली बौद्ध धर्म अवलम्बीहरूलाई भोट भाषा लेख्न र लेखाउनका लागि अनुरोध गरेको विषयलाई हामी विशेष चर्चा गर्नेछौँ। यो कुराकानी गर्नका लागि हामीले नेपाल बौद्ध महासंघको अध्यक्ष आचार्य नुर्वु शेर्पाज्यूलाई हामीले यस कार्यक्रममा निम्ताइसकेका छौँ। उहाँसँग विशेष गरेर भोट भाषा के हो, भोट भाषालाई किन महत्त्वपूर्ण अभियानको रूपमा अघि सार्नु भएको छ र भोट भाषा भन्नाले के हो, भोट भाषासँग विशेष कुराकानी गर्नेछौँ र भोट भाषाले नेपालको विकास त्यस्तै गरी शिक्षा स्वास्थ्य क्षेत्रसँग सम्बन्धित रहेर कसरी कार्यक्रमहरू गर्दै आइरहेको छ र भोट भाषालाई कसरी नेपालको तथ्याङ्कमा समावेश गर्न सकिन्छ भन्ने विषयमा पनि विशेष कुराकानी गर्नेछौँ। यो कुराकानी गर्नका लागि आज नेपाल बौद्ध महासंघका अध्यक्ष आचार्य नुर्वु शेर्पालाई सर्वप्रथम आजको यस कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ।
धन्यवाद, नमस्ते।
हजुर, सन्चै हुनुहुन्छ?
आरामै छु।
हिजो आज केमा व्यस्त हुनुहुन्छ?
नेपाल बौद्ध महासङ्घको विशेष गरेर चाहिँ धेरै कार्यक्रमहरूमध्ये यो कोभिड कहरको कारणले धेरै कार्यक्रमहरू गर्न सकेन, तर अब यो जनगणना चाहिँ अब बिचमा एकचोटि स्थगन भएर फेरि चाहिँ अब केन्द्रीय तथ्याङ्क विभागले चाहिँ अब गर्ने चाहिँ यो चाहिँ अहिले घरसूची कार्यक्रमहरू चाहिँ भइरहेको र मूल जनगणना पनि हुने भएको हुनाले यसको विषयमा हिमाली क्षेत्रका सम्बन्धित धर्मावलम्बी र भाषाहरूसँग चाहिँ अहिले हामी अन्तर्क्रियामा कार्यक्रममा व्यस्त छौँ।
विशेष गरेर नेपाल बौद्ध महासंघले चाहिँ भोट भाषालाई पनि राष्ट्रिय तथ्याङ्कमा चाहिँ समावेश गर्नुपर्छ र त्यसमा भोट भाषा लेख्न अनुरोध गर्नुभएको छ। सर्वप्रथम त यो नेपाल बौद्ध महासंघको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
नेपाल बौद्ध महासङ्घ चाहिँ 2063 सालमा चाहिँ स्थापना भएको संस्था हो। यो चाहिँ नेपालमा बौद्धहरूको छाता सङ्गठनको रूपमा विकास भएको संस्था हो र यसले चाहिँ नेपालको चाहिँ बौद्ध धर्मको हक अधिकार, त्यस्तै गरेर चाहिँ भाषा, धर्म, संस्कृतिसँग चाहिँ राज्यसँग चाहिँ समन्वय गर्दै र राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रको चाहिँ यस्तै चाहिँ के अरे उद्देश्य भएको सङ्घ संस्थाहरूसँग हामी सहकार्य गरेर नेपालमा बौद्ध धर्मको विकास, बौद्ध शिक्षाको विकासको लागि चाहिँ निरन्तर काम गर्दै आइरहेको संस्था हो।
हजुर, बौद्ध दर्शन र बौद्ध विकासको लागि विशेष कार्यक्रम गर्ने यो बौद्ध महासंघले चाहिँ अहिले पछिल्लो समयमा राष्ट्रिय तथ्याङ्क विभागले चाहिँ जनगणनालाई अगाडि सारेपछि यो भोट भाषालाई पनि समावेश गर्नुपर्छ र भोट लेख्नुपर्छ भनेर तपाईँहरूले जुन अहिले सूचना र अनुरोधहरू गरिरहनु भएको छ, यो भोट भाषा के हो, भोट भाषाको विषयमा थोरै जानकारी गराइदिनुहोस् न र हाम्रो समुदायमा विशेष गरेर हिमाली समुदायमा यो भोट भाषाको आवश्यकता के छ?
अहिले यो भोट भाषा चाहिँ एउटा समृद्ध भाषाको रूपमा चाहिँ विश्वमा नै चाहिँ विकास भएको भाषा हो। करिब 7औँ शताब्दीमा चाहिँ यसको व्याकरण, त्यस्तै गरेर चाहिँ शब्दकोश चाहिँ निर्माण भएको थियो र विशेष गरेर चाहिँ शाक्यमुनि बुद्धले 84,000 धर्म स्कन्धहरू प्रवचन गर्नुभएको भनेको चाहिँ हाम्रो बौद्ध साहित्य वाङ्मयमा उल्लेख छ। र चाहिँ शाक्यमुनि बुद्धको महापरिनिर्वाण भइसकेपछि उहाँले धर्मदेशना गरेको वचनहरू चाहिँ पाली भाषा र संस्कृत भाषामा मूल रूपमा चाहिँ सङ्ग्रहित भएका छन्। र चाहिँ अहिले बौद्ध धर्म चाहिँ विशेष गरेर दुईटा यानमा प्रख्यात छ संसारमा, थेरवाद र महायान भनेर। र महायानमा चाहिँ अहिले चाहिँ के अरे महायानको ग्रन्थहरू चाहिँ प्राय चाहिँ मूल संस्कृतमा थियो र चाहिँ पछि चाहिँ अब चाइनिज र बोट भाषामा चाहिँ अनुवाद भएको देखिन्छ।
त्यसो भएको हुँदाखेरि 7औं शताब्दीदेखि लिएर चाहिँ विशेष गरेर बुद्धको वचनलाई हिमाली क्षेत्रको मान्छेहरूले बुझ्ने गरेर अनि तत्कालीन समयमा 7औं शताब्दीतिर चाहिँ बाट सुरु गरेर करिब 14औं शताब्दीसम्मको बिचमा चाहिँ सम्पूर्ण बुद्ध वचनहरू चाहिँ संस्कृत भाषाबाट भोट भाषामा अनुवाद भएका छन्। त्यसो भएको हुँदाखेरि अब नेपाल चाहिँ बुद्ध जन्मेको देश पनि भयो। नेपालको हिमाली क्षेत्रमा चाहिँ करिब 7औं शताब्दीदेखि नै प्रचलनमा रहेको चाहिँ भोट भाषा हो।
हजुर
नेपालको हिमाली क्षेत्रमा एक अर्काले चाहिँ पत्रचार गर्दा, बैनापट्टा गर्दा, तामासुक लेख्दा सबै भोट भाषामा लेख्ने प्रचलन हाम्रो समाजमा थियो। त्यो चाहिँ विभिन्न दस्तावेजहरूले पनि देखाएको छ। र त्यति मात्रै नभएर सम्पूर्ण बौद्ध धर्मको चाहिँ दर्शनको पक्ष, संस्कृतिको पक्ष, धर्मको पक्ष सबै पठन पाठन पनि भोट भाषामा नै हुने गर्दथ्यो र त्यो आज पनि निरन्तर जारी छ गुम्बा, बौद्ध गुम्बाहरूमा। र त्यसले चाहिँ वैधानिकता पाइरहेको थिएन नेपालमा। तर अब 2063 सालबाट चाहिँ शिक्षा मन्त्रालय अन्तर्गतको पाठ्यक्रम विकास केन्द्रमा चाहिँ नेपाल बौद्ध महासङ्घको पहलमा यो विषयमा चाहिँ छलफल हुँदाखेरि गोन्पा शिक्षालाई पनि मान्यता दिने र चाहिँ त्यसको मिडियम माध्यम भाषा चाहिँ भोट भाषा नै हुने भनेर चाहिँ पाठ्यक्रम विकास केन्द्रले पनि 2065 सालदेखि चाहिँ भोट भाषालाई मान्यता दिएर पाठ्यक्रम स्वीकृत गरेको अवस्था छ। र अहिले त्यो 12 कक्षासम्म पाठ्यक्रम पनि स्वीकृत भएर पाठ्यपुस्तक पनि विकास भएको अवस्था छ। र बिएको चाहिँ लुम्बिनी बौद्ध विश्वविद्यालयमा अहिले पाठ्यक्रम स्वीकृत भएर भोट बौद्ध अध्ययन भएर भोट भाषाकै माध्यमबाट अध्ययन अध्यापन भइरहेछ। र त्यसरी नै अब एमएको पनि हुँदैछ अब आउँदो वर्षदेखि। र अहिले तत्कालै एक वर्ष गत वर्ष मात्रै पनि भाषा आयोगले पनि चाहिँ यो पाली भाषा, संस्कृत भाषा र भोट भाषा चाहिँ यो शास्त्रीय भाषा भएको र यो नेपालको पनि सम्पत्ति भएको र विशेष गरेर शाक्यमुनि बुद्धसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने र बौद्ध धर्मावलम्बीहरूसँग सरोकार राख्ने भएको हुँदाखेरि भाषा आयोगले पनि चाहिँ के अरे आफ्ना रिपोर्टमा चाहिँ यसलाई संरक्षण गर्नुपर्छ, यसको विकास गर्नुपर्छ भनेर राष्ट्रपति कहाँ चाहिँ सम्माननीय राष्ट्रपति कहाँ चाहिँ यसको चाहिँ रिपोर्ट बुझाएको, सम्माननीय राष्ट्रपतिबाट चाहिँ क्याबिनेट हुँदै सम्बन्धित मन्त्रालयहरूमा, निकायहरूमा यसको संरक्षण र विकासको लागि चाहिँ नीति नियमहरू चाहिँ बनाउनु पर्छ भनेर आइसकेको हुनाले अहिले चाहिँ यो भोट भाषाले वैधानिकता पनि पाएको, हिजो वैधानिकता पाएको थिएन, तर अब चाहिँ वैधानिकता पाइसकेको हुनाले अब आउने जनगणनामा चाहिँ भोट भाषा कतिपयको त मातृभाषा पनि हुन सक्छन् अथवा पहिलो भाषा पनि हुन सक्छन् र अधिकांश हिमाली क्षेत्रमा बस्ने बौद्ध धर्मावलम्बीहरूको सम्पूर्ण धार्मिक ग्रन्थ चाहिँ र दर्शनहरू चाहिँ यसैमा भएको हुनाले दोस्रो भाषाको रूपमा चाहिँ यसले मान्यता पाउनुपर्छ।
हजुर
र यो प्रचलनमा भएको हामीले नयाँ बनाएको होइन कि यो प्रचलनमा भइरहेको चिजलाई चाहिँ हामीले चाहिँ दोस्रो भाषाको रूपमा हामीले तथ्याङ्कमा भर्नुपर्छ भन्ने चाहिँ अहिले हाम्रो चाहिँ धारणा रहेको छ।
हजुर, विशेष गरेर नेपाल बौद्ध महासङ्घले चाहिँ यो जनगणनामा दोस्रो भाषामा भोट भाषा लेख्नुपर्छ भनिरहँदाखेरि जुन तथ्याङ्क विभागले निकालेको डाटा छ त्यसमा चाहिँ हामीले भोट भाषाको कुनै पनि ठाउँमा भोट भाषा पाइँदैन नि, त्यसलाई चाहिँ कसरी समावेश गर्न सकिन्छ?
होइन, अब योभन्दा अगाडिको अब नेपालमा धेरै पटक जनगणना भइसक्यो, अहिलेसम्मको जनगणनामा यो कुरा उठेको थिएन। यो पहिचानसँग पनि जोडिएको विषय हो, अहिले सङ्घीयतासँग पनि सबैसँग जोडेर विषय आएको हुनाले यो पहिला नै उठ्नुपर्ने कुरा थिएन। पहिलाको हाम्रो पूर्वजहरूले यस विषयमा चाहिँ उहाँहरूको ध्यान आकर्षण नभएको हुनसक्छ, तर अहिले पछिल्लो चरणमा चाहिँ हामीलाई यो हाम्रो समाजमा भइरहेकोलाई चाहिँ अब यसको संरक्षण गर्नुपर्ने, यसको चाहिँ विकास गर्नुपर्ने त्यो हाम्रो दायित्व पनि हो र त्यो हाम्रो समाजमा छँदैछ। आज त्यसलाई चाहिँ अब चाहिँ केन्द्रीय तथ्याङ्क विभागकोमा नै चाहिँ त्यहाँ तथ्याङ्कमा चाहिँ हामीले सूचीकृत गर्नु सक्यो भने भविष्यमा अब यसको विकासको लागि नीति निर्माण गर्नहरूको लागि चाहिँ सजिलो हुने भएकोले चाहिँ अब अहिले चाहिँ हामीले चाहिँ अब त्यहाँ चाहिँ सूचीकृत गर्नुपर्छ भन्ने हाम्रो धारणा।
भोट भाषा त विशेष गरेर यस अगाडि नै विभिन्न गुम्बाहरू, गुम्बा शिक्षा लगायतको क्षेत्रमा प्रयोग भइरहेको, तर यो समयमा आएर यो राष्ट्रिय तथ्याङ्क विभागले यसरी जनगणना सारिरहँदाखेरि चाहिँ भोट भाषालाई पनि सूचीकृत गर्नुपर्छ भन्ने आवश्यकता चाहिँ के छ र योभन्दा अगाडि नै अलरेडी सेभ भइरहेको र विशेष गरेर प्रयोगमा पनि आइरहेको भाषा हो नि त।
होइन, योभन्दा अगाडि चाहिँ के अरे हामीले एउटा सङ्गठनले भनेको भरमा चाहिँ अब सम्बन्धित निकायहरूमा पहल गरेर यो काम भयो।
हजुर
तर अब राज्यको जुन चाहिँ अब पुरै नीति अब आउने 10 वर्षको लागि हरेक क्षेत्रको चाहिँ भोलि निर्वाचनको क्षेत्रदेखि तोक्नेदेखि लिएर विकासदेखि लिएर चाहिँ सारा चाहिँ चिज चाहिँ यो जनगणनासँग चाहिँ प्रत्यक्ष रूपमा सरोकार राख्ने भएको हुँदा भाषाहरूको पनि विकासको लागि चाहिँ जनगणनामा नै तथ्याङ्कमा सूचित भयो भने चाहिँ त्यसले चाहिँ राज्यलाई पनि त्यसको चाहिँ नीति बनाउनहरूलाई चाहिँ सहज हुने भएको हुँदाखेरि चाहिँ राज्यलाई नै सजिलो हुने हिसाबले चाहिँ हामीले चाहिँ अहिले यो आवाज उठाएको हो। र त्यसो भएको हुँदाखेरि यो हुँदै नभएको विषय हामीले ल्याएको होइन, भइरहेको विषयलाई चाहिँ त्यहाँ सूचीकृत हुनु पर्यो। त्यो हाम्रो अधिकारको कुरा पनि भयो, पहिचानसँग जोडिएको विषय पनि भएको हुनाले चाहिँ अहिले मान्छेले झट्ट हेर्दा यो अलिकति नयाँ विषय आयो कि भन्ने जस्तो हो, तर यो नयाँ विषय होइन, थिएन। यो पहिल्यै 7औं शताब्दीदेखि हाम्रो समाजमा प्रचलनमा रहेको र चाहिँ अब हिजो चाहिँ अब राजनीतिक कारणले विभिन्न चाहिँ एकात्मक शासनको प्रणालीको कारणले यो सबै काम भएन अथवा विगतको जनगणनाहरू चाहिँ खरै जनसङ्ख्या मात्रै हेड काउन्ट मात्रै गर्थ्यो, तर अहिलेको जनगणना चाहिँ अलिक परिमार्जन पनि भएर आएको, धर्म, भाषा, संस्कृति, त्यसै गरेर शिक्षा, यो सबैसँग चाहिँ जोडेर चाहिँ समग्र चिजको चाहिँ त्यो चाहिँ अभिलेखीकरण गर्ने चाहिँ अहिले यो तथ्याङ्क भएको हुँदाखेरि जनगणना चाहिँ त्यसरी भइरहेको हुँदाखेरि यसको भाषाको पनि चाहिँ विशेष भूमिका रहने भएको हुँदाखेरि चाहिँ अहिले चाहिँ अब सबैको हुन्छ भने यो विषय पनि छुट्नु हुँदैन भन्ने चाहिँ हाम्रो भनाइ।
हजुर, यसरी भोट भाषा लेख्नुपर्छ भनेर तपाईँहरूले जुन कार्यक्रमहरू अगाडि बढाइरहँदाखेरि कसले चाहिँ कसरी यो भोट भाषा चाहिँ हाम्रो हो भनेर अपनत्व गर्न सकिन्छ?
अन्त भोट भाषा त हाम्रो हो भनेर त अब समाजले त सबैले त्यो अपनाइसकेको छ।
हजुर
अनि यो चाहिँ भोट भाषा हो भन्ने चाहिँ अब उहाँहरूले थाहा नभएको हुनसक्छ, किनभने हिजो नामाकरण कतिले के भनेको भने यो चाहिँ अब कतिले धर्म भाषा भन्यो, कतिले लामा भाषा भन्यो, कतिले चाहिँ हिमाली भाषा भनेर भन्यो। त्यसरी चाहिँ नाममा चाहिँ त्यो एकरूपता छैन, तर हामीले चाहिँ अब नामलाई पनि एकरूपता गर्यो।
हजुर।
यसलाई लामा भाषा भन्ने होइन, यसलाई चाहिँ हिमाली भाषा पनि भन्ने होइन, यसलाई चाहिँ के अरे धर्मको भाषा भन्ने पनि होइन, यो चाहिँ भोट भाषा हो होइन। यो चाहिँ सम्बोटा लिपि अनि भोट भाषा, जस्तै गरेर अब देवनागरी लिपि नेपाली भाषा भने जस्तै यो सम्बोटा लिपि हो। यसको आफ्नै चाहिँ व्याकरण छ, आफ्नै चाहिँ शब्दकोश छ। यसमा चाहिँ आयुर्वेददेखि लिएर चाहिँ यो चाहिँ ज्योतिषदेखि लिएर चाहिँ दर्शनदेखि लिएर चाहिँ सारा कुरा चाहिँ यसमा समेटिएका छन् र सम्पूर्ण बुद्धको वचन पनि अहिले यसमा सुरक्षित भएको हुँदाखेरि र यो भाषाले चाहिँ विशेष महत्त्व राख्छ। र चाहिँ अहिले बुद्धको वचनहरू चाहिँ अब नेपाली भाषामा अनुवाद गर्नुपर्ने भए पनि भोट भाषाको सहारा नलिकन चाहिँ नेपाली भाषामा अनुवाद गर्न सकिँदैन। त्यो चाहिँ यो राष्ट्रको नै सम्पत्ति भएको हुनाले यसको संरक्षण, यसको विकासको लागि चाहिँ अब यो राज्यले यसको दायित्व वहन गर्नुपर्छ र त्यसको लागि चाहिँ एउटा आधार चाहियो। त्यो आधार भनेको चाहिँ अहिले तथ्याङ्क भर्दाखेरि हामीले त्यहाँ भर्नु सक्यो भने चाहिँ अब सबैलाई सहज हुन्छ र राम्रो हुन्छ भन्ने।
हजुर, विशेष तपाईँहरूले जब चाहिँ राष्ट्रिय जनगणनामा भोट भाषा राख्नुपर्छ र भोटकास भाषा चाहिँ दोस्रो भाषाको रूपमा तपाईँहरूले लेख्नुपर्छ भनेर जुन आह्वान गरिरहँदाखेरि तपाईँहरूलाई चाहिँ यो टिबेटन ल्याङ्ग्वेजको प्रमोसन गर्नका लागि भनेर तपाईँहरूलाई केही आरोपहरू पनि आयो नि?
अनि त्यस्तो त अब कतिपय यो नयाँ विषय भएको हुनाले कतिपयले अब अज्ञानताको कारणले त्यस्तो भ्रम भएको पनि हुनसक्छ र सबै चाहिँ यो भ्रमबाट मुक्त हुनको लागि म चाहिँ यसै अन्तर्वार्ता मार्फत पनि सबैलाई जानकारी दिन चाहन्छु। र चाहिँ हामी चाहिँ नेपालको सीमाभित्र बसेको हिमाली क्षेत्रको चाहिँ सम्पूर्ण महायानी बौद्ध धर्मावलम्बीहरूले चाहिँ यो 7औं शताब्दीदेखि प्रयोग गर्दै आएको हाम्रो लिपि, यो चाहिँ हाम्रो भाषा र त्यसमा पनि अब अरू विषय केही पनि छैन, विशुद्ध चाहिँ शाक्यमुनि बुद्धको वचनहरू भएको। त्यो चाहिँ हामी जन्मिँदादेखि चाहिँ मर्दासम्मको बिचमा जति पनि कर्मकाण्डहरू गर्छौँ त्यो पनि सबै यो बौद्ध भाषामै सुरक्षित भएको हुँदाखेरि यसलाई त्यो तिब्बतीकरण भयो, यो तिब्बतीको हो भन्ने मान्छेहरू चाहिँ त्यो छोटो बुद्धि हो उहाँहरूको चाहिँ अल्प ज्ञान मात्रै उहाँहरूले चाहिँ त्यो प्रदर्शन गरेको हो जस्तो मलाई लाग्छ। र उहाँहरूलाई पनि यसको विषयमा चाहिँ गहन अध्ययन गरेर र सही विश्लेषण गर्न हुन पनि म अझै अनुरोध गर्न चाहन्छु।
यसरी भोट भाषालाई चाहिँ राष्ट्रभाषा हो र नेपालको पनि एकदमै महत्त्वपूर्ण सम्पत्ति हो भनेर भनिरहँदाखेरि अहिले हामीले यो राष्ट्रभाषा नै हो र हाम्रो देशको सम्पत्ति नै हो भन्ने आधारहरू चाहिँ के छन्?
होइन, यो त अब अहिले चाहिँ के अरे नेपाल भाषा आयोगले पनि यसलाई मान्यता दिइसकेको अवस्था छ र चाहिँ अब आउने वर्षबाट चाहिँ ऐच्छिक विषयको रूपमा पनि विद्यालयहरूमा पनि यसको पठन पाठन हुने चाहिँ यो नीतिगत निर्णयहरू हुँदैछ र चाहिँ यो सबै चाहिँ अब यो राष्ट्रकै सम्पत्ति भएको हुनाले राष्ट्रले जोगाउनु पर्ने दायित्व हो र यही चाहिँ दुईटा आधार चाहिँ काफी छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर हजुर। हजुर, भर्खरै कुराकानीको क्रममा पनि आयो भोट भाषाबाट चाहिँ पाठ्यक्रमहरू निर्माण भइरहेको छ भन्ने कुरा आइसक्यो। यो भोट भाषाको पाठ्यक्रम निर्माण कसरी भइरहेछ र अहिले कहाँसम्म पुगिसक्यो?
अनि भोट भाषाको चाहिँ अहिले गुम्बामा पठन पाठन हुने विषय त अब 12 कक्षासम्म हाम्रो चाहिँ स्वीकृत भइसक्यो र चाहिँ लुम्बिनी बौद्ध विश्वविद्यालयले पनि यसलाई टाइअप गरेर बिएको पनि अहिले त्यहाँ पठन पाठन भइरहेछ।
हजुर
अब एमएको पनि हुन्छ, पछि त्यसमा चाहिँ अगाडि गएर रिसर्चहरू गर्दा पिएचडीहरू गर्नमा पनि हुन्छ भने चाहिँ विद्यालयमा साधारण विद्यालयमा पनि ऐच्छिक विषयको रूपमा चाहिँ अब आउने वर्षदेखि भएर चाहिँ लागू हुँदैछ।
हजुर हजुर। यो भोट भाषाको पाठ्यक्रम निर्माण कतिको आवश्यकता थियो र यसले चाहिँ समुदायमा कस्तो प्रभाव पर्छ?
होइन, यो
जुन तपाईँ यो पाठ्यक्रम निर्माण गर्नेमा पनि प्रत्यक्ष रूपमा संलग्न भएको हुनाले कतिको प्रभाव पर्ला?
अहिले हिमाली क्षेत्रको चाहिँ पुर्खौली भाषाहरू
हजुर
चाहिँ संरक्षण र विकास गर्ने हो भने पनि भोट भाषाको सहारा नलिकन त्यो चाहिँ संरक्षण हुने अवस्था देखिँदैन।
हजुर
जस्तै उदाहरणको लागि मैले अब यहाँ नेपाली भाषा, हिन्दी भाषा, त्यस्तै गरेर अवधी भाषा, भोजपुरी भाषाहरूलाई चाहिँ के अरे विकास गर्नको लागि संस्कृत भाषा र संस्कृत व्याकरणको जतिको आवश्यकता पर्दछ त्यतिकै हिमाली क्षेत्रको भाषाहरूको विकासको लागि, त्यसको संरक्षणको लागि भोट साहित्य, भोट भाषा र भोट व्याकरण, भोट शब्दकोशको त्यतिकै आवश्यकता पर्दछ।
हजुर
त्यसलाई चाहिँ आमाको भूमिका निर्वाह गर्दछ।
हजुर
त्यसो भएको हुनाले अन्य भाषाहरूको संरक्षणको लागि पनि भोट भाषा र भोट व्याकरणले परिपूरकको काम गर्दछ।
हजुर
भने अर्को चाहिँ शाक्यमुनि बुद्धले 45 वर्षसम्म धर्म प्रवचन गरेको विषय पनि सबै भोट भाषामा सुरक्षित छ। अन्य भाषामा भन्दा पनि धेरै चाहिँ भोट भाषामा सुरक्षित छ। त्यो सबै क्षेत्रबाट हेर्दाखेरि चाहिँ भोट भाषा चाहिँ विकास गर्नु र भोट भाषाको चाहिँ अनिवार्यता चाहिँ आजको आवश्यकता भएको छ।
हजुर।
त्यसो भएको हुँदाखेरि भोट भाषा चाहिँ अहिले हामीले दोस्रो भाषाको रूपमा चाहिँ सूचीकृत गर्न सक्यौँ भने चाहिँ अनि भविष्यमा चाहिँ अब विद्यालयमा पठन पाठन पनि भोट भाषाको माध्यमबाट चाहिँ के अरे ऐच्छिक विषयको रूपमा त्यहाँ पठन पाठन भयो भने अन्य हिमाली क्षेत्रको भाषा पनि संरक्षणमा त्यसले टेवा पुग्छ र सँगसँगै त्यो भोट भाषा ऐच्छिक विषय भए पनि त्योभित्र चाहिँ धेरै जसो हामीले विषय पाठ्यभारहरू अथवा पाठ्य विषयहरू चाहिँ बुद्धसँगै सम्बन्धित भएको विषयहरू नै राखेर पढाउने भएको हुनाले बुद्धको शिक्षाको विषयमा पनि जानकारी हुन्छ, अनि चाहिँ आफ्नो मातृभाषाको संरक्षण पनि हुन्छ र चाहिँ उसले भोलि चाहिँ संसारमा जुनसुकै देशमा गएर पनि बौद्ध शिक्षाको बारेमा, बौद्ध धर्मको बारेमा प्रवचनहरू दिने भए, चाहे उसले अङ्ग्रेजीमा दिने होस्, चाहे उसले नेपालीमा दिउँ, तर उहाँहरूलाई चाहिँ त्यो सबै विषयहरू चाहिँ कहाँबाट उपलब्ध हुन्छ भने भोट भाषा जाने मात्रै हुन्छ, भोट भाषाबाट मात्रै त्यो चाहिँ विषयहरू चाहिँ सबै पाउन सकिन्छ। र त्यसको लागि पनि चाहिँ अहिले चाहिँ यो भोट भाषाको चाहिँ अत्यन्तै आवश्यकता भएको चाहिँ अब सबैले महसुस गरेका छन्, हिमाली क्षेत्रका सबै समुदायले पनि त्यो महसुस गरेको हो र त्यसो भएको हुनाले अहिले विद्यालयमा पनि यसको पठन पाठनको चाहिँ आवश्यकता चाहिँ छ।
अहिले कतिपय समुदायमा, हाम्रो समुदायमा चाहिँ विशेष गरेर यो भोट भाषा अलिकति नौलो पनि भयो, विशेष गरेर यसलाई चाहिँ सम्बोटा भाषा, त्यसै गरी टिबेटन भाषा, लामा भाषा भनेर भन्दै गर्दाखेरि अहिले 81 नयाँ भाषा भोट भाषा भनेर आयो। भोट भाषाको नामाकरण भोट नै भनेर कसरी भयो र यसको खास तथ्यमा कसरी चाहिँ निर्माण भएको छ भोट?
होइन, जसरी अब संस्कृतको चाहिँ धेरै व्याकरणहरूमध्ये एकजना पाणिनी भन्ने व्यक्तिले चाहिँ पाणिनी व्याकरण लेखेका थिए, त्यस्तै गरेर चाहिँ अब थोमी सम्बोटा भन्ने मान्छेले चाहिँ सम्बोटा व्याकरण निर्माण गरेको थियो।
हजुर हजुर
त्यसो भएको हुनाले अब सम्बोटा चाहिँ त्यो व्यक्तिको नामबाट चाहिँ सम्बोटा लिपि हुन गयो र भोट त हाम्रो हिमाली क्षेत्रलाई त्यो नामै भोट भनेर भन्थ्यो पहिल्यैदेखि।
हजुर हजुर
त्यसो भएको हुनाले त्यहाँको क्षेत्रमा बोल्ने मान्छे बोल्ने भाषालाई भोट भाषा भनेर भनिन्छ।
हजुर
त्यसो भएको हुनाले यसको नामाकरण त फलानाले यति सालमा गरेको भन्ने त्यस्तो यकिन तथ्याङ्क त छैन, तर यो चाहिँ अब 7औँ शताब्दीभन्दा पहिलादेखि नै त्यो भोट क्षेत्र भनेर भन्थ्यो। त्यसरी त्यो भोट क्षेत्रमा बोल्ने मान्छेले जो भाषी त्यहाँ बस्थ्यो उहाँहरूलाई चाहिँ अब चाहिँ उहाँहरूले बोल्ने भाषालाई त्यही समयदेखि चाहिँ अब भोट भाषा भन्दै आएको देखिन्छ।
हजुर। यो भोट भाषालाई चाहिँ राष्ट्रिय जनगणनामा समावेश गर्नुपर्छ भनेर जुन तपाईँहरूले अभियान गरिरहँदाखेरि अहिले त्यो अभियान तपाईँहरूको कहाँसम्म पुग्यो र कति समुदायमा चाहिँ तपाईँहरूले यसको विषयमा अभियानहरू सञ्चालन गरेको छ र पछिल्लो समय अब राष्ट्रिय जनगणना नजिकिँदै गर्दाखेरि तपाईँहरू कसरी अघि बढिरहनु भएको छ?
अहिले हामीले चाहिँ यो के अरे सोलुखुम्बुको चाहिँ माथिल्लो भेग, त्यस्तै गरेर चाहिँ मुस्ताङ, त्यस्तै गरेर चाहिँ डोल्पामा चाहिँ हामीले यो अभियानको कार्यक्रम सिद्ध्याएको छौँ।
हजुर।
र अहिले अब काठमाडौँमा चाहिँ विभिन्न क्षेत्रमाबाट चाहिँ आएर यहाँ हिमाली क्षेत्रका चाहिँ समुदायहरू चाहिँ जो बसिरहनु भएको छ उहाँहरूको चाहिँ विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हामीले एक चरण चाहिँ हाम्रो चाहिँ यो अन्तर्क्रिया कार्यक्रम भइसकेको छ। फेरि अब छुटेको त्यस्तो छ भने उहाँहरूसँग चाहिँ हामी फेरि चाहिँ अझै पनि यो कार्यक्रमहरू गर्ने र विशेष गरेर चाहिँ अब मनाङ, मुस्ताङ, डोल्पा अनि योल्मो, त्यस्तै गरेर नुप्री, त्यस्तै गरेर मुकुम, त्यस्तै गरेर चाहिँ यो थोपा भन्नेहरू, यिनीहरू चाहिँ हिमाली क्षेत्रको जति पनि आदिवासी समुदायहरू छन् उनीहरूसँग र चाहिँ अब चाहिँ महायानी बौद्ध धर्मलाई हामी मान्ने चाहिँ तामाङ, त्यस्तै गरेर चाहिँ अहिले गुरुङ, मगर सम्मको समुदायहरूमा चाहिँ हामी अहिले यो चाहिँ अन्तर्क्रिया कार्यक्रम चाहिँ अब यो चाहिँ के अरे जनगणना सुरु हुनुभन्दा अगाडिसम्म जारी रहन्छ।
हस्त, हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइसक्यो। अब विशेष गरेर यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई तपाईँले केही अनुरोधहरू, त्यसै गरी कुराकानीको क्रममा छुटेका केही भनाइहरू छ भने राख्न सक्नुहुनेछ।
अब अहिले चाहिँ यो राष्ट्रिय जनगणना आउँदैछ र यसले ठुलो अर्थ पनि राख्दछन् र यसमा अहिले मैले सम्पूर्ण दर्शकहरूलाई चाहिँ अनुरोध गर्ने चाहिँ दुईटा मात्रै विषय हो, एउटा भाषा र एउटा धर्मको। त्यसो भएको हुँदाखेरि तपाईँहरू सबै यसमा सहभागी हुनुहोस्, नछुट्नुहोस् र आफूले जुन धर्म मान्छ, आफूले बौद्ध धर्म मान्छ भने कुनै पनि नहिचकिचाइकन मेरो धर्म बौद्ध भनेर लेख्नु होला र तपाईँहरूले आफ्ना मातृभाषा जुन हो त्यो आफ्ना मातृभाषा लेख्नुहोस्। तर दोस्रो भाषामा चाहिँ कम्तीमा पनि, किनभने महायानी बौद्ध धर्मावलम्बीहरूको सबै पाठ पूजा चाहिँ भोट भाषामा हुने भएको हुनाले त्यसको सम्पूर्ण त्रिपिटक नै भोट भाषामा भएको, त्यसको दोमाङदेखि लिएर चाहिँ प्रज्ञापारमितादेखि लिएर सारा ग्रन्थ चाहिँ भोट भाषामा भएको हुनाले यहाँहरूले दोस्रो भाषामा चाहिँ त्यो चाहिँ भोट भाषा भनेर चाहिँ यहाँहरूले लेख्नुभयो भने त्यो शाक्यमुनि बुद्धलाई पनि सम्मान गरेको हुन्छ, बौद्ध धर्मलाई पनि सम्मान गरेको हुन्छ र आफ्ना अस्तित्व पनि जोगिन्छ, आफ्ना पहिचान पनि त्यहाँ झल्किन्छ। त्यसो भएको हुँदाखेरि दोस्रो भाषाको रूपमा चाहिँ भोट भाषालाई यहाँहरूले लेख्यो भने त्यसले कुनै अनर्थ पनि हुँदैन, अन्यथा लिनु पनि पर्दैन, हिचकिचाउनु पर्ने पनि छैन। यो चाहिँ नभएको कुरा हामीले एउटा चाहिँ नयाँ ल्याएर आएको पनि होइन, यो हाम्रो समाजमा स्थापित थियो र यो स्थापित भएकोलाई चाहिँ सम्बन्धित ठाउँमा चाहिँ सूचीकृत गरौँ भन्ने हो, त्यो हाम्रो अधिकारको कुरा पनि हो र यति चाहिँ मैले यहाँहरू सबैलाई अनुरोध गरेँ। हस् त, धन्यवाद।
हस्, यहाँले महत्त्वपूर्ण समयको बावजुद पनि यहाँ आएर राष्ट्रिय जनगणनामा चाहिँ भोट भाषा किन आवश्यकता छ भन्ने बारेमा विशेष जानकारी गराइदिनु भयो। हृदयदेखि नै धन्यवाद।
हस् त, यो चाहिँ इन्डिजिनस टेलिभिजन मार्फत यो हिमाली आवाज कार्यक्रम हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालमा प्रत्येक साता बिहिबार यसै समयमा प्रसारण भइरहेको कार्यक्रम हिमाली आवाजमा आज विशेष गरेर हामीले भोट भाषा र राष्ट्रिय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना अघि सारिसकेपछि भोट भाषा दोस्रो भाषामा किन आवश्यकता छ र भोट भाषाको महत्त्व के छ र यसको इतिहास कस्तो रहेको छ भन्ने विषयसँग सम्बन्धित रहेर विशेष गरेर हामीले नेपाल बौद्ध महासंघको अध्यक्ष आचार्य नुर्वु शेर्पासँग विशेष कुराकानी गर्यौं। आजको यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? यो कार्यक्रमप्रति सल्लाह र सुझाव दिन चाहनुहुन्छ भने यहाँहरूले indigenoustelevision@gmail.com र इन्डिजिनस टेलिभिजनको अफिसियल नम्बरमा फोन गरेर पनि सल्लाह र सुझाव दिन सक्नुहुनेछ भन्दै आगामी दिनमा यसरी नै हिमाली आदिवासीहरूको सवालको विषयमा र त्यहाँका हिमाली आदिवासीको विशेष गरेर शिक्षा, स्वास्थ्य, रोजगारी सँगसँगै नेपालको प्रमुख पर्यटकीय गन्तव्य र त्यहाँ त्यस क्षेत्रमा कार्यरत व्यक्तित्वहरूसँग विशेष कुराकानी लिएर आउनेछौँ अर्को गर्दै आजको यस कार्यक्रमबाट हामी सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ। हस्त, थुजिचे।
हिमाली आवाज।